आठौँ सम्मेलन चाहिँ म निस्केँ, स्टेजमा जाँदैछु। एकदमै एडिक्टेड, किताब पढ्न रुचाउने अगर परेर।
चलिए शुरू करते हैं।
Hello and welcome back again to our another vlog 7. अनि आज चाहिँ विशेष हाम्रो क्याम्पसमा दाईहरूको आठौँ सम्मेलन छ होइन। त्यसमा मलाई पनि इन्भिटेसन आएको हुँदाखेरि चाहिँ बिहानै टक्क नुहाइधुवाइ गरेर शनिबार पनि पूजासुजा गरेर अब जाँदैछु। अनि अझै एक्साइटेड छु यस्तो प्रोग्रामहरू एटेन्ड गर्नको लागि, यस्तो प्रोग्रामहरूमा बस्नको लागि। त्यहाँबाट त धेरै कुरा सिक्न पाइन्छ नि त। I am too much excited. अलिकति ढिलो चाहिँ भइसक्यो, म 7 बजीदेखि भन्नुभएको, म 8 बजिहाल्यो यताउता गर्दा गर्दै। अनि यो सम्मेलन सकेर अनि फेरि 11 बजे उता महालक्ष्मी स्थान ललितपुर पनि पुग्नुपर्ने छ। त्यहाँ चाहिँ the book wishes क्लबको त्यहाँ पनि प्रोग्राम नै हो। बुक विसेस क्लबको चाहिँ पब्लिक स्पिकिङ रिलेटेड चाहिँ इभेन्टहरू हरेक शनिबार गर्नुहुन्छ त्यहाँ। अनि त्यहाँ चाहिँ म पहिल्यै जानुदेखि नै जानु खोजेको, लगभग त्यो इस्टाब्लिस हुँदाखेरि नै देखि नै म जान खोजेको। तर अब ठ्याक्क शनिबार आइसके पछाडि अरू अरू काम पनि परिदिने अनि अरू दिन जानु नपाइने, त्यस्तै समय मिलिराखेको थिएन। सो आज चाहिँ म जानेछु त्यहाँ। I am totally excited. The Book Wishes Club, त्यहाँ चाहिँ किताब पढ्ने मान्छेहरू, किताब पढ्न रुचाउने मान्छेहरू चाहिँ त्यहाँ जान रुचाउँछन्। अनि राइट पिपलहरू त्यहाँ हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ। मैले त्यहाँको यसो पेजहरू हेर्दाखेरि, त्यहाँको बारेमा यसो बुझ्दाखेरि चाहिँ। तर आज चाहिँ त्यहाँ गएर बुझ्ने हो कि what is actually the Book Wishes Club होइन। सो त्योभन्दा अगाडि हामी कलेज जानेछौँ, कलेजमा जाँदैछु। कलेजमा गइसकेर कलेजमा पनि के छ कस्तो छ बुझौँ न होइन। अब दाईहरूले को सम्मेलन के त भोलिको दिनमा अब तपाईँहरूले मलाई पनि चुनावमा भोट हाल्नुपर्छ कि सायद त्यो दिन त नहोला, तर पनि सो दाईहरूको प्लान भिजन के छ मिसन भन्ने कुराहरू पनि बुझौँ। किनकि स्कुलमा धेरै उठेका प्रश्नहरू मैले पनि उठाएको छु, सर यो दाई यो भएन त्यो भएन यो कुरा गरिदिनु पर्यो। त्यो कुराहरूलाई लिएर दाईहरूले नै क्याम्पस चिफसँग पनि कुरा गरिदिनु भएको थियो। अरे थाहा छैन के कस्तो भयो। सो अब आज म हेर्न चाहन्छु के कस्तो हुन्छ यो सम्मेलनमा चाहिँ। मलाई थाहा छैन त्यो सम्मेलनमा के हुन्छ। दाईहरूले मलाई सपोर्ट गर्नुपर्छ, मलाई सपोर्ट गर्नुपर्छ भनेर भनिराख्नु भएको थियो। तर पनि एक्चुअलमा मलाई थाहा छैन यो सम्मेलन के हो, कसरी गरिन्छ, कसरी सपोर्ट गर्ने। I don't know anything and I don't care about it also. So यहाँ 2-3 घन्टाको प्रोग्राम सकेर हामी बुक विसेस क्लब जान्छौँ and see you there. And I have a two book here. सायद तपाईँहरूले पढिसक्नु भएको छ होला, Man's Search for Meaning by Viktor Frankl, अनि अर्को चक्रव्यूह भन्ने छ। I have two books. अनि आजको डेमा चाहिँ दुईवटा किताब पनि पढ्ने हो अनि दुईवटा प्रोग्राम पनि एटेन्ड गर्ने। सो टुडे is Saturday. मेरो कस्तो हुन्छ के हुन्छ I will share about it. So let's meet and college. यो सिनामङ्गल एरिया चाहिँ एकदमै एडिक्टेड पिपल्सहरूको बसोबास केन्द्र होइन। यहाँ चाहिँ हुन्छ नि, बुझ्नुभयो होला।
अच्छा।
अब गाँजा बोटी, सामान पानी दाना साना एभ्रिथिङ युज गर्ने मान्छेहरू, डिलरहरू चाहिँ सिनामङ्गलमा छन्, बस पार्कमा छन् होइन। यस्तो एरिया हो सिनामङ्गल चाहिँ। यहाँ मान्छेहरू हिँडिराख्दाखेरि जतिखेर पनि झुलिरहेको चार्जमा भएको देखिन्छ। त्यस्तो be safe if you are here. 8:30 भइसकेको छ, बट अल्सो स्कुल प्रोग्राम चाहिँ सुरु भएको छैन। अब हुन्छ लगभग 9 नै बज्छ जस्तो छ। अनि यहाँ धेरैजना आइसक्नु भएको छ, लगभग सबैजना अतिथिहरू चाहिँ अगाडि अरे पर हामी यहाँ पछाडि बसिरहेछौँ। अब के हुन्छ प्रोग्राममा म तपाईँहरूलाई भन्छु है त।
सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई यो कार्यक्रमको अन्तिम क्षणसम्म बसेर सफल पारिदिनु हुन म स्वागत गर्दछु।
क्रान्तिकारी काठमाडौँ क्याम्पस जिल्ला समितिको अध्यक्षको हैसियतले म हार्दिक सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। म धेरै विषय राख्दिनँ। सर्वप्रथम तपाईँहरूको यो आठौँ क्याम्पस सम्मेलन भव्य सभ्य र मर्यादित ढङ्गले सम्पन्न होस्, यसको शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। र बानेश्वर बहुमुखी क्याम्पस अत्यन्तै ओजपूर्ण र अत्यन्तै महत्त्वपूर्ण बोकेको क्याम्पस हो। यस क्याम्पसमा तपाईँहरू अध्ययन गर्दै गर्दा, अनायासु क्रान्तिकारीमा सङ्गठित भएर काम गर्दै गर्दा सधैँ विद्यार्थीको पक्षमा काम गर्ने तपाईँहरूमा चाहिँ हुटुटी जागिरहोस्, तपाईँहरूलाई त्यो उत्सुकता जागिरहोस्। क्रान्तिकारीलाई माया गर्नेहरूलाई तपाईँहरूले सङ्गठित गर्न, गोलबद्ध गर्नका निम्ति तपाईँहरू एकजुट भएर अगाडि बढेर लाग्नुहोस्। र धेरै विषय नराखिकन तपाईँहरूको यो आठौँ क्याम्पस सम्मेलनबाट आगामी जुन निर्वाचित हुनेछ कमिटी, त्यसलाई म अग्रिम बधाई एवं शुभकामना भन्दै तपाईँहरूको यो आठौँ क्याम्पस सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जुन सैनिक तालिमको व्यावधान थियो त्यसको सट्टा अहिले पछिल्लो समय उत्पादनमा युवा कार्यदल बनाएर 93वटा बुढा कृषि फर्म सञ्चालन गरेको छ। भन्नको मतलब हिजो हामी जनयुद्ध जनआन्दोलनबाट उठान भएको यो आन्दोलनलाई हामीले अहिले व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तनको रूपमा अगाडि बढाउनु पर्ने जरुरत छ। यसको निम्ति माओले एकचोटि भन्नुभएको थियो, जब विचार र दृष्टिकोण सही छ तब नभएका कुराहरू पनि प्राप्त हुन्छ भने, विचार र दृष्टिकोण नै गलत छ भने भीमकाय सङ्गठन र ठुला ठुला भिडहरू पनि धुलिसात भएर बढाइनेछन्।
शाबास बेटा, बहुत बढ़िया।
यस हिसाबले पनि अखिल क्रान्तिकारीको बानेश्वर इकाइको सम्मेलन विचारको बहसको निम्ति, विचारले बोक्ने नेतृत्व स्थापित गर्नेको निम्ति अब्बल होस् भन्ने पनि म यहाँहरूमा शुभकामना व्यक्त गर्दछु। पछिल्लो समय प्लस टूबाट नेपालका विद्यार्थीहरू विदेशिने जुन ट्रेन्ड छ त्यसलाई तोड्नको निम्ति पनि हामीले विश्वविद्यालय सुधार र शैक्षिक गुणस्तरका कुराहरूलाई लिपिबद्ध गर्नको निम्ति अखिल क्रान्तिकारी तेस्रो राष्ट्रिय सम्मेलनमा अगाडि बढिरहेको सन्दर्भमा इकाइ क्याम्पस हुँदै गाउँपालिका, पालिका र जिल्ला हुँदै प्रदेश र राष्ट्रिय सम्मेलनमा जाँदै गर्दा हामीले विचारको बहसलाई घनीभूत रूपमा अगाडि बढाउने र त्यो विचारलाई सही रूपमा बोक्ने नेतृत्व स्थापित गर्ने रूपमा अगाडि बढाउनेछौँ। र यसका निम्ति सम्पूर्ण बानेश्वर क्याम्पसका साथीहरूलाई विश्वस्त हुनुको निम्ति पनि म हार्दिक अनुरोध गर्दै।
पक्षमा कामहरू भएको छ, त्यो सबै अखिल क्रान्तिकारीले मात्रै गरेको छ भनेर तपाईँहरूलाई भन्न चाहन्छु। र जति पनि त्रिभुवन विश्वविद्यालयमा हुनुपर्ने र आङ्गिक क्याम्पसहरूमा हुनुपर्ने विभिन्न चाहिँ खालका चाहिँ अवरोधहरू आउँदा पनि अखिल क्रान्तिकारीले मात्रै गरेको छ र हाम्रो सङ्गठनमा अनारासु क्रान्तिकारीले मात्रै गरेको छ भनेर भन्न चाहन्छु।
खास शुभकामना मात्र व्यक्त गर्न आएको छु। अब यो आठौँ बानेश्वर क्याम्पसको आठौँ क्याम्पस सम्मेलनबाट फकत सम्मेलनको लागि मात्र होइन, यसले पक्कै पनि यो आठौँ क्याम्पस सम्मेलनले विचारको दृष्टिकोणले, आगामी कार्ययोजनाको दृष्टिकोणले यहाँभित्र भएका बानेश्वर क्याम्पसभित्र भएका तमाम साङ्गठनिक, शैक्षिक र यहाँको वातावरणले पनि यहाँको यो कार्य समितिभन्दा अहिलेको कार्य समितिले धेरै गुणस्तरीय काम गरेको छ। आफ्नै पहलमा बजेट ल्याउनेदेखि यहाँ बगैँचा निर्माण गर्नेदेखि सुशासनको पक्षमा, विद्यार्थीको पक्षमा मुकेश बुढा कलेजमा भएको कमिटीले धेरै गुणस्तरीय सुधारको काम गरेको छ र आगामी अब आउने कमिटीले पनि त्यो च्यालेन्जलाई त्योभन्दा अझ उन्नत गर्दै यहाँहरूले अगाडि लानुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै म यो सभ्य र भव्य सफलताको यो आठौँ क्याम्पस सम्मेलन सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो संक्षिप्त भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। लाल सलाम।
गाइजहरू, यहाँ मलाई पनि धेरै चान्स दिनुभएको छ दाइले गजल अथवा गीत केही भन्नको लागि। सो म चाहिँ अब स्टेजमा जाँदैछु अनि स्टेजमा जे आउँछ म त्यही नै राख्नेछु। ओके, सो दाइले बोलिराख्नु भएको छ, उहाँ पछाडि चाहिँ मेरो पालो छ। अलिकति डर लागिरहेको छ, जे भन्नु अलिकति तयारी पनि हुन्थ्यो होला।
खत्तम।
ओके, नो पानी चाहियो।
स्टेजबाट है। भिडियो भइरहेको छ सर, भिडियो भइरहेको छ सर, भइरहेको छ। हेलो चेक, धन्यवाद। फेरि भिडियो कसैले गरिदिनुहुन्छ? ल, अलिक राम्रो भ्लगमा हाल्नु है।
धन्यवाद दाइ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। आजको यस कार्यक्रममा मलाई दाईहरूले विशेष इन्भिटेसन गर्नुभएको छ, त्यसको लागि धन्यवाद।
ये बाबूराव का स्टाइल है तुले।
अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू, विशेष गरी इन्द्र दाई जसलाई मैले फेसबुकमा पनि फलो गरिरहेको छु, अनि मुकेश दाई अनि सञ्जीत दाई लगायत क्याम्पसका सम्पूर्ण विद्यार्थी साथीभाइहरूलाई धन्यवाद। अनि मैले लेखेका कुराहरू चाहिँ भन्ने भन्दाखेरि पनि मलाई अलिकति तयारी छैन मैले के भन्ने भन्ने कुरामा। सो मैले डायरी पल्टाएर जे आउँछ मैले त्यही भन्न चाहेँ। अनि मेरो टपिक चाहिँ छ मेरो पिठ्युमा, यो चाहिँ मैले साहित्यकार प्रदीप लोधनबाट लेखेको थिएँ अनि यो प्रस्तुत गर्न चाहन्छु तपाईँहरूलाई पनि। मेरो पिठ्युमा घाउ छ भन्ने थाहा पाएको छ, मेरो पिठ्युमा घाउ छ भन्ने थाहा पाएको छ, कहिले नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले पनि साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले पनि साथ दिँदैन महोदय, छाता उड्नेलाई पनि बाछिटाले रुझाएको छ, छाता उड्नेलाई पनि बाछिटाले रुझाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ, मेरो पिठ्युमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। आफ्नाहरू नै रहेछन् आफ्नो बाटो छेक्ने, इन्द्र सर, आफ्नाहरू नै रहेछन् आफ्नो बाटो छेक्ने, नदीकै ढुङ्गाले नदीमा बाँध लगाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ, केही नखाइकन कसले काम गर्छ र यहाँ, तिम्रो मायाले पनि मेरो मुटु खाएको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, उसले घरको चाबी जुत्तामा भेटाएको छ, मेरो पिठ्युमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। विशेष धन्यवाद सबैजनालाई and thank you so much for valuable time.
महाकालीबाट उच्च शिक्षा हासिल गर्न आउनुभएका तमाम आम विद्यार्थी साथीहरूमा अनुराग क्रान्तिकारी बानेश्वर बहुमुखी क्याम्पसको पूर्व अध्यक्ष एवं केन्द्रीय सदस्यको तर्फबाट तपाईँहरू बीचमा न्यानो क्रान्तिकारी लाल सलाम पेश गर्न चाहन्छु। यसै गरी म तपाईँहरूको बीचमा आग्रह गर्न चाहन्छु कि अनुराग क्रान्तिकारी बानेश्वर क्याम्पस समिति निरन्तर विद्यार्थीको पक्षमा, निरन्तर गरिब किसान मजदुरका छोराछोरीको पक्षमा अनुराग क्रान्तिकारी बानेश्वर क्याम्पस समितिले यो क्याम्पसमा स्थापना कालदेखि सङ्घर्ष गर्दै आइरहेको छ। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, आज अनुराग क्रान्तिकारी बानेश्वर क्याम्पस समितिको आठौँ इकाइ सम्मेलनको यात्रामा हामी आइरहेका छौँ। जुन सातौँ इकाइ सम्मेलनको म्यान्डेट सम्पन्न गरेर आठौँ इकाइ सम्मेलनको प्रवेशको चरणमा आइरहेका छौँ। जति बेला आठौँ सम्मेलनको त्यो प्रवेशको चरणमा आउँदै गर्दा यो क्याम्पसको संस्थापक जो चाहिँ प्रथम पटक सम्मेलन हुँदै गर्दा यो क्याम्पसको संस्थापक अध्यक्ष आदरणीय दाई पूर्व अध्यक्ष मङ्गल साई जो हुनुहुन्थ्यो, उहाँले अनुराग क्रान्तिकारीलाई यहाँ बीजारोपण गर्नुभयो, विद्यार्थीको पक्षमा आवाज उठाउनुभयो, विद्यार्थीको जो क्वालिटी एजुकेसनको विषयमा आफ्ना विषयवस्तुहरू राख्नुभयो। त्यो सँगसँगै तपाईँहरूलाई थाहा छ होला यहाँका भौतिक संरचनाहरूमाथि यो क्याम्पसभित्रका कक्षा कक्षामा भएका विकृति र विसङ्गतिहरूका विरुद्धमा धारा बन्दै आउनुभएर यो बानेश्वर क्याम्पसमा उच्च शिक्षा हासिल गर्न आउनुभएका तमाम विद्यार्थी साथीहरूको बीचमा अनुराग क्रान्तिकारी मात्र यस्तो सङ्गठन हो जो सङ्गठनले अरूको तुलनामा अनुराग क्रान्तिकारीले मात्रै काम गर्छ।
अरे कहना क्या
विनाशक विचारोपण गरेर त्यति बेला सङ्गठन सुरुवात गर्नुभएको आदरणीय मङ्गल शाहीलाई म अहिले पनि रेड सल्युट गर्न चाहन्छु। जो अहिले सम्मेलनमा यहाँ हुनुहुन्न, नभए पनि त्यहाँबाट सुरु भएको यात्रा म यो अनुराग सुदूर क्रान्तिकारी सङ्गठनको छैटौँ इकाइ सम्मेलनबाट म यहाँ अध्यक्ष बन्न सफल भएको थिएँ। त्यति बेला अध्यक्ष हुनुभन्दा पहिला म यो क्याम्पस समितिको सचिव बनेको थिएँ। यहाँ थुप्रै प्रकारका कन्फ्लिक्टहरू, थुप्रै प्रकारका द्वन्द्वहरू, थुप्रै प्रकारका स्ट्रगलहरू, थुप्रै प्रकारका सङ्घर्षहरू थिए। जुन सङ्घर्षको बिचबाट क्याम्पस प्रशासनसँग पौटीजडी गर्दै क्याम्पस प्रशासनसँग लड्नका निमित्त, भिड्नका निमित्त जे प्रकारको सङ्घर्ष गरिएको थियो, त्यो सङ्घर्ष अरूको तुलनामा अनुराग सुदूर क्रान्तिकारीले भिन्न र पृथक ढङ्गले आफ्नो पहिचान स्थापित गरेको थियो। म यो तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनुराग सुदूर क्रान्तिकारीको छैटौँ इकाइ सम्मेलन सम्पन्न हुँदै गर्दा 2073 साल जेठ 14 गतेमा यो अनुराग सुदूर क्रान्तिकारीको यहाँ क्याम्पस समितिको अध्यक्ष बनेको थिएँ। जुन अध्यक्ष बनिसकेपछि मैले जेठ 28 गते मैले यहाँ 22 बुँदे माग अनुराग सुदूर क्रान्तिकारी सङ्गठनको मेरो नेतृत्वको टोलीले त्यति बेला मागपत्र क्याम्पस प्रशासनलाई बुझाएको थियो। जुन मागमा यो आज तपाईँहरू जसरी बसिराख्नु भएको छ बेन्चमा, कुर्सीमा, टेबलमा ढ्याप ढ्याप गरेर बुझाइराख्नु भएको छ, यो जसरी रो बनेको छ, यो जुन आधुनिक भवन बनाउनुपर्छ, दूरदराज बस्तीबाट आउने विद्यार्थीहरूको प्रतिभाहरू प्रस्तुत गर्नुपर्छ, त्यसको लागि जडान साउन्ड सिस्टम सहित जडानको व्यवस्था गर्नुपर्छ भन्ने माग राखिएको थियो। यो माग मेरो कार्यकालमा, अन्तिम कार्यकालमा हुँदाखेरि कम्प्लिट भएको छ। यसको नेतृत्व गर्ने, यसको परिकल्पना गर्ने अनुराग सुदूर क्रान्तिकारीको त्यति बेलाको अध्यक्ष भएको नाताले मैले त्यो परिकल्पना गरेर त्यसको जिम्मेवारी लिएर प्रस्ताव गरेको थिएँ, मागपत्र पेश गरेको थिएँ। त्यो सँगसँगै तपाईँहरूले देखिराख्नु भएको छ यो माथि फिल्टर आरओ वाटर सिस्टम जुन फिल्टराइज गरेर शुद्ध पानी पिउने खानेपानी जुन व्यवस्था गरिएको छ, तर धारा जडान गरिएको छ, त्यो पनि त्यति बेला अनुराग सुदूर क्रान्तिकारीको अध्यक्ष निर्वाचित भइसकेपछि त्यही 22 बुँदे मागभित्र मैले राखेको माग थियो। यो सँगसँगै तपाईँहरूले देखिराख्नु भएको छ क्वालिटी एजुकेसनको विषयमा थुप्रै प्रकारका सङ्घर्ष भएका छन्। त्यति बेलाका सहयात्री सङ्गठनका मुख्यहरू वा यहाँ चाहिँ हाम्रो सङ्गठनको त्यति बेलाको पदाधिकारी टिम निरन्तर विद्यार्थीको हितमा काम गरेको तपाईँहरूको बिचमा जगजाहेरी छ। जो तपाईँहरूलाई म धेरै कुरा त भन्न चाहन्न, म एक दुईटा इक्जाम्पल मात्रै दिन चाहन्छु। तपाईँहरूले थाहा पाउनुभएको छ होला, अरू अरू क्याम्पसमा गएर बुझ्दा हुन्छ। अनुराग सुदूर क्रान्तिकारीको अध्यक्ष भइसकेपछि मैले यहाँ द्वन्द्व पीडित र शहीद परिवार जो हुनुहुन्छ उहाँका छोराछोरीहरूलाई भर्ना शुल्क मात्रै लिने निर्णय क्याम्पस प्रशासनसँग संस्थागत ढङ्गले निर्णय गराए। त्यो अनुराग सुदूर क्रान्तिकारी र हाम्रो माओ पार्टीले जनयुद्ध सुरु गरेको कुरालाई यहाँ उपलब्धिको रूपमा संस्थागत गर्न खोजियो। यो कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। यति मात्रै कुरा छैन आदरणीय विद्यार्थी साथीहरू, अतिथिगणहरू, प्रमुख अतिथिज्यू, म आग्रह गर्न चाहन्छु यहाँ थुप्रै प्रकारका समस्याहरू थिए, विकृतिहरू थिए, पदको मिसयुज गरिएको थियो, दुरुपयोग भएको थियो, त्यसलाई चिर्नुपर्छ भनेर लागियो। चिर्नुपर्छ भनेर लाग्दै गर्दा यो काउन्सिलिङ रुममा, एक नम्बरको काउन्सिलिङ रुममा जुन विद्यार्थीलाई आएको नआगन्तुक विद्यार्थीलाई कन्भिन्स गरेर यहाँको कार्यक्रममा आकर्षित गरेर भर्ना गर्नुपर्नेमा उल्टै आफ्नो जिम्मेवारीभन्दा बाहिर।
Bye bye, tata, good bye, गया।
कस्तो लागिरहेको छ त यहाँ दाइहरूको कुरा, कस्तो लागिरहेको छ त? निस्केको निस्केको ए निस्केको निस्केको ए केटाहरूको 7:30 नै हुन लागिसक्यो। म 11 बजीमा लक्ष्मी स्थान पनि पुग्नुपर्ने, सकेको छैन कार्यक्रम। म चाहिँ बसिरहेको छु।
पहिलो कुरा, सम्मेलनको हलमा आइसकेपछि तपाईहरुले समीक्षा गर्ने हो। तपाईहरुले राम्रा काम कति गर्नुभयो, तपाईहरुका काम गर्दै गर्दाखेरिका कमी कमजोरी के के भए, तपाईहरुले गरेका कामकाज गतिविधिको उपलब्धि के के हुन्, यो कुराको समीक्षा गर्नुपर्छ। दोस्रो, तपाईहरुले बानेश्वर क्याम्पसमा अखिल क्रान्तिकारी बानेश्वर क्याम्पस समितिले के के कामकाज गर्ने हो एक वर्षभित्रमा, विद्यार्थीहरूको हक हित र अधिकारको पक्षमा, यहाँको शैक्षिक वातावरण सुधारको लागि, यहाँको भौतिक वातावरण र भौतिक पक्ष सुधारको निम्ति, यहाँको प्रशासनिक क्षेत्र सुधारको निम्ति के के कामकाज गर्ने हो भन्ने कुरा तपाईहरुले नीति बनाएर, तपाईहरुले कार्यक्रम बनाएर त्यो नीति तथा कार्यक्रम पास गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, तपाईहरुले नीति तथा कार्यक्रम पनि बनाउनु भयो, तपाईहरुले विगतको आत्मसमीक्षा पनि गर्नुभयो र त्यो नीति तथा कार्यक्रमलाई पूर्ण रूपमा पालना गर्न, सञ्चालन गर्न, अगाडि बढाउन, अखिल क्रान्तिकारीलाई माथि उठाउन तपाईहरूले सही नेतृत्व छान्नुपर्छ। मूलभूत रूपमा सम्मेलनका तीनटा पक्ष तपाईहरूले बुझ्नुपर्छ। साथीहरू, अझै पनि तपाईहरू सायद यो बुझेरै होला, तपाईहरू बोलिराख्नु भएको छ बिचमा। म तपाईहरूलाई एकैछिन मात्रै नबोल्न अनुरोध गर्न चाहन्छु। सम्मेलनका तीनटा पक्षको बारेमा म अहिले तपाईहरूलाई सोध्नेछु। समीक्षा भनेको के हो म सोध्नेछु। के के कुराको आत्मसमीक्षा समीक्षा गर्नुहुन्छ यो हलमा? तपाईहरूले बनाउने नीति तथा कार्यक्रम तथा तपाईहरूका कार्यक्रमहरू के के हुन्, के के बनाउनु उपयुक्त हुनेछ, म तपाईहरूलाई एक एक गरेर सोध्नेछु। अहिले यो हलमा उपस्थित साथीले अखिल क्रान्तिकारीको कार्यक्रम कस्तो बनाउने भन्ने बारेमा तपाईहरूले आफ्नो मत राख्नुपर्छ। म तपाईहरूलाई यही मञ्चबाट तपाईहरूलाई अहिले एक एक गरेर सोध्नेछु, तपाईहरू यसमा तयार हुनुहोला। अर्को कुरा, नेतृत्वले के के गर्ने, कस्तो प्रकृतिको नेतृत्व निर्माण गर्ने भन्ने कुरा पनि तपाईहरूले नै सोध्ने हो, तपाईहरूले जवाफ दिनुपर्छ। आज अखिल क्रान्तिकारी 23औं राष्ट्रिय सम्मेलनको सङ्घारमा छ। हामी निकट समयमै असोज 2 देखि 5 गते अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन हामी काठमाडौँमा उद्घाटन गर्ने भनेका छौँ। 2 गते उद्घाटन गरेर 5 गतेसम्म हामीले 23औं राष्ट्रिय सम्मेलन सम्पन्न गर्ने भनेर भनेका छौँ। 23औं राष्ट्रिय सम्मेलनले के गर्छ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्दछ। त्यसैको सिलसिलामा आज हामीले हरेक तहका आधारभूत तहका समितिदेखि जिल्ला समिति हुँदै प्रदेश र विश्वविद्यालय समितिका सम्मेलनहरू सम्पन्न गर्न गइरहेका छौँ। त्यही अन्तर्गत तपाईहरू पनि बानेश्वर क्याम्पस समितिको सम्मेलनको हलमा हुनुहुन्छ। मैले अगाडि भने बानेश्वर क्याम्पस समितिको सम्मेलनमा तपाईहरूले गर्ने छलफलको बारेमा, अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनमा के छलफल हुन्छ तपाईहरूले बुझ्न जरुरी छ। सबै साथीहरू यो क्याम्पसबाट प्रतिनिधिको रूपमा राष्ट्रिय सम्मेलनमा पुग्न सक्नुहुने छैन, तर तपाईहरू जिल्ला सम्मेलनमा धेरै साथीहरू पुग्नुहुनेछ, तपाईहरू प्रदेश सम्मेलनमा धेरै साथीहरू पुग्नुहुनेछ। तपाईहरूले प्रदेश सम्मेलनको प्रतिनिधि छनौट हुनुपर्नेछ, तपाईहरू जिल्ला सम्मेलनको प्रतिनिधि छनौट हुनुपर्नेछ, तपाईहरू राष्ट्रिय सम्मेलनका लागि प्रतिनिधि छनौट हुनुपर्नेछ। प्रतिनिधिको दायित्व के हो यो कुरा पनि बुझ्नुपर्दछ। जिल्ला सम्मेलनमा जाने प्रतिनिधिको दायित्व के हुन्छ, प्रदेश सम्मेलनमा जाने प्रतिनिधिको दायित्व के हुन्छ, राष्ट्रिय सम्मेलनमा जाने प्रतिनिधिको दायित्व कर्तव्य के हुन्छ, यो कुरा तपाईहरूले बुझ्नु भएन भने तपाईहरू एउटा मेलामा सहभागी भएर फर्केको सामान्य विद्यार्थी मात्रै हो। अखिल क्रान्तिकारीको सदस्यता हो, तर तपाईहरू एउटा मेलामा गएर फर्केको भन्दा अरू ज्ञान आर्जन गरेर आउन सक्नुहुन्न।
र कार्यक्रम चाहिँ सकेकै छैन, म निस्केँ, इट्स 11, 10 मिनट बाँकी। अब यस्तै भयो यहाँको कतिखेर के हुन्छ। अब हुन त दुइटै प्रोग्राम इम्पोर्टेन्ट छ, तापनि म अझै जानु भ्याउने, अर्को शनिबार फेरि नभए यसलाई एक्जाम पनि आउनु लागिरहेको छ, यहाँको कुनै सकिएकै छैन। अब खैर के गर्छन् कस्तो गर्छन् अब त्यो त भन्लान् नै। अब अहिले चाहिँ म निस्केँ। यहाँ अफर परेर मोबाइल ब्याङ्किङमा पैसा छ, तर अब क्यास नभएको अवस्था। यस्तो पनि हुन्छ तपाईँहरूलाई, सबैलाई हुन्छ नि होइन। अनि यहाँ एक दुई ठाउँ दोकानमा सोधेँ, नदिने अरे। त्यस्तोलाई चाहिँ फेरि त्यो दोकानमा चाहिँ फेरि फेरि आउनै मन लाग्दैन क्या मलाई। बरु 105 रुपियाँ 110 रुपियाँ हालिदिन्छु त क्यास दिनु भन्ने भने पनि नमान्ने। अनि एउटा आन्टीलाई चाहिँ भने, उहाँले के वर्षमा ओके हुन्छ भन्नुभयो, उहाँले 110 रुपियाँ हालिदिएँ। 100 रुपियाँ लिएर म महालक्ष्मी स्थान जाँदैछु। 11 बजिसक्यो, कतिखेर पुग्ने हो। आज त्यहाँको पनि प्रोग्राम एटेन्ड गरिदिउँ न होइन। आजको भिडियो अलिकति लङ हुन्छ होला, किनकि त्यस्तै हो, प्रोग्राम पनि इम्पोर्टेन्ट। म चाहिँ अहिले गाडीमा छु, राइट साइडबाट अलिकति अगाडि मन्दिर, मन्दिरदेखि आर्मी ब्यारेक भनेर लोकेसन दिनुभएको छ। लोकेसन पनि पठाउनु भएको छ, तर मसँग एमबी छैन हेर्नलाई। अनि यहाँ सोधे सोधे अब जाने हो। खतरा खतरा कलेजहरू छन् यार, आम्मामा के पढाउँछन् हौ, यत्रो पढाइसकेर पछि त्यसमा यति धेरै रोजगारको किन अभाव छ यार। खैर ठिक छ। लोकेसन थाहा नभएर घुम्दा घुम्दा म्यापमा हेरेको झन् धेरै टाढा पुगेर।
Your destination is on the right.
यो डेस्टिनेसन is on the right. अब चाहिँ म आइपुगेँ, अझ फेरि फेरि आइराख्न सक्छु। यहाँ रहेछ the book Oasis club.
Society with enthusiasm, fill the society with confidence, power, like positivity, and with skills. This is the purpose of our club, and it is the one and only self-development center in the whole world like this.
Not just in Nepal, in the whole world there is no such self-development center who only focuses on all the areas of improvement of an individual. And I didn't say this, there are people from
Judgmental is public speaking. Expressing one's opinion.
Session is over, almost दामी दामी भयो the book wishes club. यहाँ चाहिँ अब सेल्फ अवेरनेसको कुराहरू अनि पब्लिक स्पिकिङका कुराहरू चाहिँ तपाईँहरूले सिक्न पाउनुहुन्छ। एन्ड यो कुराहरू छ what to expect भन्नेमा यहाँ पढ्नु। र धेरै धेरै टाइम पछाडि यहाँ आउने चाहिँ एउटा सोच थियो, एउटा प्लान थियो र फाइनली आज चाहिँ म आइपुगेँ पनि। अलिकति ढिलो चाहिँ आएँ, तर पनि ठिकै छ। र मैले एउटा सरलाई गिफ्ट पनि गरेँ बुक। एन्ड फेरि मैले भने आउँदै गरौँला। अनि यहाँ केही कुराहरू लेखेका छन्, यो कहाँ लेखेर टाँस्ने हो?
What you there? When I'm so scared of $10 million.
शनिबार चाहिँ तपाईँको फ्री सेसन हुन्छ यहाँ होइन, 1 बजेदेखि सरी 11 बजेदेखि 1 बजीसम्म फ्री सेसन हुन्छ। अनि बाँकी रहेको डेजहरूमा चाहिँ पेड सेसनहरू गराउनु हुँदो रहेछ। अब तपाईँहरू स्पिकिङ रिलेटेड कुराहरू सिक्न चाहनुहुन्छ भने चाहिँ सस्तो अनि भरपर्दो अनि भनौँ न त्यो इजिली सिक्न सक्नुहुन्छ यहाँदेखि चाहिँ, जस्तो मलाई लाग्यो, किनकि यहाँको इन्भाइरोमेन्टै त्यस्तै टाइपको रहेछ, मजा आयो। तर बुक विशेष क्लबमा अलिकति किताबहरू चाहिँ थोरै देखेँ मैले। म त लागिरहेको थियो पुरै लाइब्रेरी नै होला, एकछिन किताब सिताब पनि पढौँला जस्तो लागिरहेको थियो, तर त्यो चाहिँ भएन। खैर मैले एउटा किताब गिफ्ट पनि गरेँ सरलाई। अनि अब फेरि फेरि आउँदै गरौँला। महालक्ष्मी स्थान अब कहिल्यै नझरेको ठाउँ थियो, अलिकति लोकेसनको लागि अलिकति धेरै घुम्नु पऱ्यो, त्यो भएर अलिकति ढिलो भयो। खैर अब फेरि आउँदाखेरि चाहिँ सिधा आइपुग्न सक्छु। अनि अरू पनि साथीहरूलाई लिएर आउँछु शनिबार। अब टाइम फ्री नै रहँदाखेरि त यसो आएर केही कुराहरू सिक्न पाइयो नि त, त्यस्तो हो। अनि almost the day was good. 1 बजिसकेको छ, म अब घर जानुपर्छ। आज खाना पनि खाएको छैन। अनि सो अरू त के भन्ने तपाईँलाई, जस राम्रो राम्रो मान्छेहरू हुन्छन् यहाँ चाहिँ, त्यो चाहिँ मलाई राम्रो लाग्छ। फोटो खिच्नु भएको अरे म्यामले कस्तो पोर्ट्रेटबाट खिचेर अलिकति ब्लर आयो, अरूले फोटो खिचेको चाहिँ मलाई अलिकति चित्त नबुझ्ने।
लेकिन एक सेकेन्ड।
हुन त म पनि फोटोग्राफर छु होइन। सो अहिले महालक्ष्मी स्थान चोक आइसकेको छौँ। अब यहाँदेखि गाडी चढ्छु अनि गाडी चढेर जान्छु। त्योभन्दा अगाडि चाहिँ I have to आजको भिडियो चाहिँ मैले लगभग दिउँसै नै एन्ड गर्नु परेको छ, किन भन्दाखेरि लगभग अलमोस्ट 45 मिनटको भिडियो भएको छ होइन। अब यो भिडियोलाई म आधी आधी 20-20 मिनट गरेर हाल्छु अथवा पुरै हाल्छु, यो हालिसकेको पछाडि मलाई थाहा हुन्छ। सो आजको लागि यति नै, and see you on our next video. Till the time you have to take care of yourself. Dashain नजिकै आइरहेको छ, त्यसको पनि शुभकामना। Thank you so much for watching.